Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। संस्थान ऐन 2021 नेपाल खाद्य संस्थानको लागि अत्याधिक महत्त्वपूर्ण हुने र अन्य संस्थानको लागि पनि आवश्यक हुने संस्थान ऐन लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाई सुन्दै हुनुहुन्छ स्मार्ट जीके। संशोधन गर्ने ऐन सहितको ऐन जारी भएको थियो विक्रम सम्वत 2021 साल 6 महिना 17 गते। खारेजी र संशोधन ऐन 2022 पनि 2022 12/10 मा भयो। त्यस्तै न्याय प्रशासन ऐन 2048 2048 2/26 गरी गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानुन संशोधन गरियो 2066 मा र अहिले 2072 मा 72 11 महिना 13 गते पनि केही ऐन संशोधन गरिएको थियो। संस्थान सम्बन्धी व्यवस्था गर्ने बारे यो ऐनले 21 सालको ऐन नम्बर 23 अनुसार संस्थान ऐन सम्बन्धी व्यवस्था गर्ने यो ऐन बनेको ऐनले प्रस्तावना हेर्नुभयो भने नेपाल सरकारबाट स्थापित हुने संस्थाहरूका सम्बन्धमा केही आवश्यक कानुनी व्यवस्थाहरू गरी एकरूपता ल्याउन वाञ्छनीय भएकोले श्री 5 महाराज धीराज महेन्द्र वीर विक्रम शाहदेवबाट राष्ट्रिय पञ्चायतको सल्लाह र समितिले यो ऐन बनाइबक्सेको छ। संक्षिप्त नाम विस्तार तथा प्रारम्भ हेर्दा यस ऐनको नाम संस्थान ऐन 2021 रहेको छ। यो ऐन तुरुन्त जारी हुने भनिएको थियो। परिभाषामा संस्थान भन्नाले दफा 3 बमोजिम स्थापित संस्थालाई सम्झिनुपर्छ। कुनै संस्थाका सम्बन्धमा सञ्चालक समिति वा सञ्चालक भन्नाले सो संस्थाको सञ्चालकलाई सम्झिनुपर्छ। सम्बन्धित विभाग भन्नाले नेपाल सरकारको सम्बन्धित विभाग वा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिदिएको अन्य कुनै विभाग वा अधिकारीलाई सम्झिनुपर्छ। संस्थाको स्थापना सम्बन्धमा जानकारी लिँदा राष्ट्रिय हित वा सर्वसाधारण जनताको स्वास्थ्य सुविधा वा आर्थिक हित हुने कुनै काम कुनै संस्थाको माध्यमबाट गराउन आवश्यक वा उपयुक्त देखेमा नेपाल सरकारले देखाएका कुराहरू खुलाई नेपाल राजपत्रमा सूचना प्रकाशित जारी गरी त्यस्तो संस्थाको स्थापना र गठन गर्न सक्नेछ। संस्थानको नाम, संस्थानको मूल कार्यालय रहने ठाउँ र ठेगाना, संस्थानको उद्देश्य र संस्थानको सञ्चालक समितिका सदस्यहरूको नाम, ठेगाना र पेसा। संस्था अविच्छिन्न उत्तराधिकारीवाला एक सङ्गठित संस्था हुनेछ र यो सो संस्थानको सबै कामको निम्ति आफ्नो एउटा छुट्टै छाप रहनेछ। संस्थानको व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न, भोग गर्न र कुनै प्रकारले हस्तान्तरण गरी दिन वा लिन सक्नेछ। संस्थाले वा संस्था उप संस्थानको नामबाट मुद्दा मामिला चलाउन सकिनेछ। यो ऐन अनुसारले जुन संस्था हुन्छ नि त्यो मनुष्य मानिस सरह हुनेछ। जसरी मानिसले जति अधिकार पाउँछन्, तपाईले सञ्चालन गर्नका लागि जसरी मान्छेले जे जे अधिकार पाएको छ त्यो सबै अधिकार संस्थानले पनि मानिस सरह नै पाउनेछ भन्ने भनेको छ। त्यस्तै सञ्चालक समितिमा हेर्दा प्रत्येक संस्थामा नेपाल सरकारद्वारा तोकिएको सङ्ख्यामा नेपाल सरकारद्वारा मनोनित सञ्चालकहरू रहनेछन्। त्यस्ता सञ्चालकहरूमध्ये नेपाल सरकारद्वारा तोकिएका सञ्चालक अध्यक्ष हुनेछन्। सञ्चालकहरू नेपाल सरकारको इच्छाअनुसार अवधिसम्म आफ्नो पदमा बहाल रहनेछन्। मृत्यु भई वा राजीनामा गरी वा अरू कुनै कारणले कुनै सञ्चालकको पद रिक्त भई नेपाल सरकारले कुनै अर्को व्यक्तिलाई मनोनित गरी सो रिक्त पदको पूर्ति गरेमा सो कुराको सूचना त्यस्तो सञ्चालकको नाम, ठेगाना र पेसासहित नेपाल राजपत्रमा प्रकाशित गर्नुपर्ने हुन्छ। सञ्चालकको निम्ति अयोग्यता देहायमा लेखिएको कुनै व्यक्ति वा कुनै संस्थाको सञ्चालक हुन अयोग्य हुनेछ। 21 वर्षको उमेर नपुगेको व्यक्ति, बौलाहा, कुनै प्रकारको चोरी वा ठगी गरेको वा घुस लिई खाएको वा आफ्ना जिम्माको धनमाल अनाधिकृत तवरले मासेको वा दुरुपयोग गरेको अभियोगमा अदालतबाट कसुरदार ठहरी सजा पाएको व्यक्ति, ऋण तिर्न नसकी साहुलाई दामासाही गराएको वा साहुको दामासाहीमा परेको व्यक्ति र संस्थासँगको कुनै ठेक्कापट्टा वा करारमा कुनै प्रकारको निजी स्वार्थ भएको व्यक्ति।
संस्थानको सञ्चालक समितिको निम्ति अयोग्य हुने भएका छन्। सञ्चालक समितिको अधिकार र कर्तव्य यस ऐन वा यस ऐन अन्तर्गत बनेको विनियम बमोजिम कुनै संस्थालाई भएको सबै अधिकारको प्रयोग र कर्तव्यको पालना सो संस्थाको सञ्चालक समितिले गर्नेछ। संस्थाको उद्देश्य वा काम हेरफेर। कुनै बखत संस्थाको कुनै उद्देश्य वा संस्थाले गर्ने भनी तोकिएको कुनै काम कारबाहीमा कुनै हेरफेर गर्नु परेमा सञ्चालक समितिले कारणसहितको सो कुराको स्वीकृतिको लागि नेपाल सरकारमा प्रतिवेदन गर्न सक्नेछ र त्यस्तो प्रतिवेदन पढी नेपाल सरकारले मुनासिब ठहराएमा सो कुराको स्वीकृति दिन सक्नेछ। 2 नम्बरमा हेर्दा उपदफा 1 बमोजिम नेपाल सरकारबाट स्वीकृत भएपछि संस्थाको उद्देश्य र काम कारबाहीबारे नेपाल राजपत्र प्रमुख पत्र पत्रिकाहरूमा सूचना प्रकाशित गर्नुपर्छ र त्यस्तो सूचना प्रकाशित भएपछि मात्र सो बमोजिम संस्थाको उद्देश्य वा काम कारबाहीमा परिवर्तन गर्न सकिन्छ। संस्थाको कोष सम्बन्धी जानकारी लिँदा देहाएका रकमहरूको एउटा संस्थान कोष हुनेछ र संस्थानको तर्फबाट खर्च गर्नुपर्ने सबै रकमहरू सोही कोषबाट बेहोरिनेछ। नेपाल सरकार वा अरू कुनै कसैले संस्थानलाई अनुदान स्वरूप दिएको रकम र संस्थाको ज्याजथा वा कारोबार वा ऋणबाट संस्थालाई प्राप्त भएको सबै रकम संस्थाको कोष अन्तर्गत रहनेछ। संस्थाको सबै नगदी संस्थान कोष नामकको खातामा नेपाल राष्ट्र बैंक भएको ठाउँमा सो ब्याङ्कमा र सो ब्याङ्क नभएको ठाउँमा अरू कुनै स्थानीय ब्याङ्कमा राखिनेछ। यो भयो संस्थानको कोष सम्बन्धी जानकारी। त्यस्तै संस्थानको लेखा इत्यादि सम्बन्धी जानकारीमा संस्थानको आम्दानी, खर्च र हिसाब किताबको सबै स्याहा श्रेष्ठा नेपाल राज्य सरकारद्वारा तोकिए बमोजिम राखिनेछ। संस्थानको आम्दानी खर्चको लेखा र नेपाल सरकारद्वारा नियुक्ति लेखा परीक्षणद्वारा प्रत्येक वर्ष जाँच गराउनु पर्छ र त्यस्तो लेखा परीक्षकले आफ्नो कर्तव्य पालनाको सिलसिलामा संस्थानको सञ्चालक वा कर्मचारीसँग मागेको जुनसुकै कागजपत्र वा सूचना दिने त्यस्ता सञ्चालक वा कर्मचारीको कर्तव्य हुनेछ। लेखा परीक्षकले किताब जाँच सकेपछि देहाएको कुराहरू समेत स्पष्ट उल्लेख गरी वा सो हिसाब जाँच सम्बन्धी प्रतिवेदन तयार गरी सो प्रतिवेदनको एक प्रति नेपाल सरकारमा र अर्को प्रति संस्थानमा पेश गर्नुपर्छ। संस्थानले तयार गरेको लाभ हानिको हिसाब किताबमा पार्नुपर्ने कुराहरू परेको छ छैन र हिसाब किताबले संस्थानको यथार्थ आर्थिक स्थिति देखाउँछ देखाउँदैन। पेश भएको आम्दानी खर्चको हिसाब किताब रीतपूर्वकको छ छैन। माग गरिएको कुनै कागज स्पष्टीकरण वा सूचना दिइएको वा दिइएन र दिइएको भए पनि सन्तोषप्रद छ छैन। संस्थानको हिसाब किताब राख्ने तरिका ठिक छ छैन र लेखा परीक्षकको आवश्यक सम्झेको अन्य कुराहरू सबै लेखा इत्यादि सम्बन्धी संस्थानको अन्यमा पर्नेछ। त्यस्तै संस्थानलाई निर्देशन दिने अधिकार अन्तर्गत संस्थानको उचित प्रबन्धक र सुसञ्चालनका लागि नेपाल सरकारले संस्थानलाई आवश्यक निर्देशनहरू दिन सक्नेछन् र सो निर्देशनहरूको पालना गर्नु संस्थाको कर्तव्य हुनेछ। नेपाल सरकारसँगको सम्पर्क। संस्थानले आफ्नो काम कारबाहीको सिलसिलामा नेपाल सरकारसँग सम्पर्क राख्दा वा दफा 10 बमोजिम नेपाल सरकारले संस्थानलाई कुनै निर्देशन दिँदा सम्बन्धित विभाग मार्फत सम्पर्क राख्न वा निर्देशन दिनुपर्छ। हानि नोक्सानीबारे अधिकारीहरूको बचाउ हेर्दा सञ्चालक वा संस्थाका कुनै कर्मचारीले यो ऐन वा यस ऐन अन्तर्गत बनेको विनियम बमोजिम आफ्नो काम कर्तव्यको पालना गर्नुको निम्ति असल नियतले गरेको वा गर्न खोजेको कुनै कुराबाट भएको कुनै हानि नोक्सानीको निम्ति निज व्यक्तिगत तवरले जवाबदेही हुने छैन। दण्ड सजाय हेर्दा यो ऐन वा यस ऐन अन्तर्गत बनेको विनियम बमोजिम राख्न, बनाउन वा पेश गर्नुपर्ने विवरण, हिसाब किताब, प्रतिवेदन वा अन्य कुनै कागजातमा जानी जानी वा बदनियत साथ झुटो तथा देखाउने वा साँचो कुरा दबाई बेहोरा फरक पार्ने वा सो कुराको उद्योग गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। सञ्चालक वा संस्थानको कुनै कर्मचारीले जानी जानी वा लापरवाही गरी वा बदनियत साथ उपदफा 1 मा लेखिएदेखि बाहेक अन्य कुनै काम कुरा गरी संस्थानलाई हानि नोक्सानी पुर्याएमा निजलाई 1 वर्षसम्म कैद वा 1000 रुपियाँसम्म जरिवाना हुनेछ। सञ्चालक वा संस्थानका कुनै कर्मचारीले दफा 9 अन्तर्गत नियुक्ति भएको लेखा परीक्षकलाई वा अधिकार प्राप्त अन्य कुनै अधिकारीलाई निजको कामकाजमा बाधा विरोध गरेमा वा निजले मागेको आवश्यक कागजात, स्पष्टीकरण वा सूचना कुनै मानसिक कारण बिना नदिएमा निजलाई 1000 रुपियाँसम्म जरिवाना गरिनेछ। यस दफा बमोजिम सजाय हुने अपराधबाट संस्थानका लागि कुनै हानि नोक्सानी भएको रहेछ भने त्यस्तो हानि नोक्सानीको बिगो समेत सो अपराध गर्ने व्यक्तिबाट दमासाहीको हिसाबले असुल उपर गरिनेछ। विघटन हेर्दा कुनै कारणले कुनै संस्थालाई विघटन गर्न आवश्यक देखेमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी सो संस्थालाई विघटन गर्न सक्ने र सो बमोजिम सूचना प्रकाशित भएपछि गरिनेछ। सो संस्थाको सम्पूर्ण ज्याजथा र दायित्व नेपाल सरकारमा सर्नेछ र विघटन बदनियत साथ गरे भएको बाहेक सो संस्थालाई भएको सबै ठेक्का एवं करारहरू नेपाल सरकारसँग मानिनेछ। विघटित संस्थाको ज्याजथा र दायित्व अरू संस्था र संस्थानमा सुम्प्ने दफा 14 बमोजिम कुनै संस्थान विघटन भएमा नेपाल सरकारमा सर्ने सो विघटित संस्थाको सबै जायजथा र दायित्व नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी अन्य प्रचलित नेपाल कानुन बमोजिम गठन भएको कुनै संस्था वा यस ऐन बमोजिम गठन भएको कुनै संस्थालाई त्यस संस्था वा संस्थाको मन्जुरीले सुम्पन सक्ने र त्यसरी सुम्पिएमा विघटित संस्थासँग भएको ठेक्का र करार सो विघटित संस्थाको ज्याजथा र दायित्व सुम्पिएको संस्था वा संस्थासँग भएको मानिनेछ र सो सम्बन्धमा सुम्पिएको संस्था र संस्थान सम्बन्धी नेपाल कानुनको व्यवस्थाहरू लागू हुनेछन्। मुद्दा मामिलाको उजुरी र कारबाही। यस ऐन अन्तर्गत सजाय हुने मुद्दा मामिला संस्थान वा सम्बन्धित विभागको उजुरीबाट मात्र दायर हुन सक्नेछ र उपदफा 2 बमोजिम आफ्नो अधिकार क्षेत्रको मुद्दा मामिलामा कसैको उजुरी नभए पनि सम्बन्धित विभागले मुद्दाको कारबाही चलाउन सक्नेछ। दफा 13 को उपदफा 3 अन्तर्गत सजाय हुने अपराध सम्बन्धी मुद्दा मामिलाको कारबाही र किनारा गर्ने अधिकार सम्बन्धित विभागलाई हुनेछ र सम्बन्धित विभागले गरेको फैसला वा अन्तिम निर्णय उप उच्च अदालतमा पुनरावेदन लाग्नेछ। विनियम बनाउने अधिकार हेर्दा यो ऐनको उद्देश्य पूर्ति गर्न र आफ्नो सबै काम कारबाही व्यवस्थित गर्न प्रत्येक संस्थाले आफ्नो विनियम बनाउन सक्नेछ, तर त्यस्तो विनियम नेपाल सरकारबाट स्वीकृत नभएसम्म लागू हुने छैन। उपदफा 1 ले दिएको अधिकारको सर्वसामान्यतामा कुनै प्रतिकूल प्रभाव नपर्ने गरी संस्थानले खास गरी देहायका विषयहरूमा विनियम बनाउन सक्नेछ। संस्थानले गर्ने काम र त्यस्तो तरिका, सञ्चालक समितिको काम, तरिका र कार्यविधि, संस्थानका शाखा वा प्रशाखा सम्बन्धी कुराहरू, संस्थानका कर्मचारीहरूले नियुक्ति, प्रमोसन, सुविधा, अनुसन्धान समेत सेवा सम्बन्धी अन्य शर्तहरू, संस्थानको कोष सञ्चालन, संस्थानको छाप चलाउने कार्यविधि र संस्थानले आफ्नो काम कारबाही सुव्यवस्थित रूपले चलाउन आवश्यक अन्य विषयहरू। हस् त, यसका साथै अरू भिडियोहरू लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।